साथीहरू, आज हामी N2मा एकदमै धेरै आएको चारवटा खान्जी पढ्छौँ है त। एकदमै धेरै इम्पोर्टेन्ट छ है। ल सुरु गरौँ। र नम्बर 1 को खान्जी के खान्जी होला? यो खान्जी हेर्नुहोस् त, नम्बर 1 को खान्जी कुन खान्जी होला? यो खान्जी चाहिँ राकुसेकीको खान्जी है त। राकुसेकी, राकुसेकी भनेको चाहिँ के हो त? ढुङ्गा खस्नु है त। जस्तै अब तपाईँहरू गाडी चलाइरहनु भएको छ होइन, रोडको साइडबाट तलबाट ढुङ्गा खस्यो, त्यसलाई के भन्छ त? राकुसेकी भनेर भन्छ है त। राकुसेकी, ढुङ्गा खस्नुलाई चाहिँ के भन्दो रहेछ त? राकुसेकी भनेर भन्छ है त। अब हेर्नु त्यसै गरी नम्बर 2 को खान्जी, यो खान्जी चाहिँ के खान्जी होला त? यो खान्जी चाहिँ स्युगी है त। स्युगी, स्युगी भनेको चाहिँ विचारधारा अथवा सिद्धान्तलाई चाहिँ के भन्छ त? स्युगी भनेर भन्छ है त। स्युगी, स्युगी भनेको चाहिँ के हो त? विचारधारा अथवा सिद्धान्तलाई चाहिँ स्युगी भनेर भन्छ है। अब हेर्नु त्यसै गरी नम्बर 3 को खान्जी के होला? 3 को खान्जी हेर्नुहोस् त, इम्पोर्टेन्ट खान्जी हो त। 3 को खान्जी कुन खान्जी होला? यो खान्जी चाहिँ सोजो है त। सोजो, सोजो भनेको चाहिँ के हो त? इमेजिनेसन अथवा कल्पना गर्न चाहिँ सोजो भनेर भन्छ है त। फेरि एकचोटि यो खान्जी के खान्जी हो त? यो खान्जी चाहिँ सोजोको खान्जी हो त। सोजो, सोजो भनेको चाहिँ के हो त? कल्पना गर्नु है अथवा इमेजिन गर्नलाई चाहिँ सोजो भनेर भन्छ है त। अब हेर्नु त्यसको नम्बर 4 को है त। 4 खान्जी के होला? हेर्नुहोस् त, नम्बर 4 को के होला? यो खान्जी चाहिँ गिरोनको खान्जी है त। गिरोन, गिरोन भनेको चाहिँ के हो त? छलफल गर्नु अथवा बहस गर्नु चाहिँ गिरोन भनेर भन्छ है त। गिरोन भनेको के रहेछ त? छलफल गर्नु अथवा बहस गर्नलाई चाहिँ गिरोन भनेर भन्छ है त। साथीहरू, आज हामीले चारवटा N2 को खान्जी पढ्यौँ, जुन चाहिँ एकदमै धेरै इम्पोर्टेन्ट छ है त। यस्तै यस्तै भिडियो लागि हाम्रो पेज र टिकटकलाई फलो गर्नु होला है त।